I love you.
I love you.
अब गन्तव्य सुरु भयो मेरो पनि। करिब करिब हिँड्नको लागि तयारी। यतापट्टि सेक्टर के को स्कुल। यात्रा शुभ रहोस् भनिदिनु पर्यो है।
ए साँच्ची गऱ्यौँ रहेछ यार बिनाम सरको।
उठेन, उठाएँ त,
सादा जर्दा दिनु न मलाई।
उठाएँ।
साउजी सादा जर्दा।
अब हाम्रो यात्रा करिब करिब अगाडि बढ्नै लागिरहेको छ। दुईटा गाडी ब्रेजामा चाहिँ अगाडि बढ्छ हाम्रो यात्रा।
ए हो,
उनको चाहिँ भारी नै बोक्नु भएको छ मोहन सर, साथसाथै सबैले नै चाहिन्छ पान चाहिँ जाडोमा।
जाडोमा पान खाएर माथि ताप्लेजुङसम्म पुग्ने विचार छ हाम्रो।
ए मलाई यो ताप्लेजुङ अघि भन्न नआएर हो क्या, ताप्लेजुङसम्मको चाहिँ यात्रा।
ताप्लेजुङ थर्पुदेखि मुनि एकदमै त्यहाँ खोल्सीमा बसिन्छ त्यहाँनिर।
ए यात्रा सुरु भयो। राम सर यात्रा गर्दा त ढोक्नुपर्छ है।
ढोकिसक्यो।
अहिलेको मौसम चाहिँ यस्तो छ, एक दुई दिनको लागि भयो भने डाँडा चाहिँ हाम्रो लागि अनौठो हुने भयो, विरक्त लाग्छ यो डाँडामा आइएन भने पनि। वितेश भाइ नाइट गाडीहरू पोखरा काठमाडौँतिर लागे। बाटो बिग्रेकोले गर्दाखेरि जताततै डाइभर्सन छ। आइता बाबु मोहन सर चाहिँ अगाडि अघिल्लो गाडीमा छ बाबुसँग, राम सर र म पछाडि। छ नि हौ गाडीको चाप, रोड बनिँदैछ। खाना खाने बेलामा
यसो तातो खाना छ त खाइँदैछ होइन त।
हाम्रो यात्रा त कहाँसम्म पो?
हाम्रो थर्पू
थर्पु
फुमलिङ, थर्पू फुमलिङसँग।
अन्तुमै बास बस्छ। अब चाहिँ हामी अन्तुतिर लाग्दै अब अगाडि बढियो। रातिको सुताइ अब ठ्याक्कै श्री अन्तु आइपुगिसकेको छौँ।
त्यही त त्यहाँ कस्तो भने अब हामीलाई चाहिँ फ्यामिली
बिहानै उठिएको छ।
खाटहरू भने।
अब बिहानको बासी भात फ्राई राइस यसैलाई भन्छ नि त। खै पापा मम्मी घोडामा
राम्ररी पाउनु त अहिले गएरै नाटक पार्नु पर्यो।
कहाँ जानुभयो पापा मम्मी
कता जानुभयो? बान्जे उयो भनिदिनु न, अघि घोडामा चढेको नि।
भनिदिनु त। ब्याट्री बसेपछि गाडीको बिजोक। मोहन सरसँग करिब करिब बिहानको 8:30 बजीतिर मात्र भेट हुँदैछ।
राम्रो भएको छ मजाले। पछि
Morning sir.
Morning morning. हाम्रो बिनाम भाइहरूलाई चिन्नुहुन्छ त?
समीर भाइ फर्किँदै भाइलाई चाहिँ एकदमै thanks दिन चाहन्छु, किनकि दसैँ तिहार चाडबाडको बेलामा चाहिँ भाइले क्याम्पको सानो भाइ बहिनीहरूलाई धेरै ठुलो राहतहरू पुर्याउने गरेको छ। अब फर्किने क्रममा यतिखेर चाहिँ हामी माथि आइपुगिसकेका छौँ, माइखोला पाँचथर याकथुम्बा। अब चाहिँ असला माछा खानको लागि सबैजना निस्किसकेका छौँ। यहाँ चाहिँ दह्रो पाउँछ अरे असला माछा साथीहरू। झोलुङ्गे पुल यो काटेर उँभो जानुपर्ने। अब थोरै फोटो सेसन।
त्यहाँबाट हाम्रो दुईजना पनि गाडी यस्तो हान्ने क्या, अब के भन्ने।
फिसिङको लागि चाहिँ सही रहेछ ठाउँ। जो जो चाहिँ जाल खेल्न जाँदैछ, खेवा खेवा छ है साथीहरू। सर र म्यामको
निकाल्ने हो।
भाइ बुहारी फोटो सेसन।
जोडी पुरा
के रहेछ, 8-10वटा बोल्ट लगायो भने भइहाल्छ नि।
रिपेयर नगरेर होला नि हौ। बिचमा अब खाना खाइएन, खानाकै रूपमा खाना लागिरहेछौँ। करिब करिब अब चाहिँ हामी खाना खाइसकेपछि अगाडि बढ्ने क्रममा बिचरा के पक्रेर ल्यायो यार, सबै जन्तीको गाडीहरू। मान्छेलाई त तेल लगाइसक्यो।
त्यो धामी बाबा आयो भने त्यो यसो यताउता गर्नु
धेरै बोल्नुहुन्न है, धेरै। यस्तो चिसो मौसम छ यार। राँके आइपुगेर चाहिँ हामी रोकिरहेको छौँ। यतिखेर चाहिँ हामी ठ्याक्कै फिदिम बजारमा छौँ। यहाँ रामसरको गाडीको एकपट्टिको सिसा अलिकति नलागेर नमिलेर चाहिँ एकदमै चिसो छिरेर चाहिँ हामीले फोकस गरेर चाहिँ बनाउने प्रयासमा हुनुहुन्छ। हामीसँग मोहन सर, आइताबु, यता राम सर हुनुहुन्छ।
चलेरै भाइ
अन्तु पछाडिको दोस्रो बसाइ भनेको चाहिँ हामी फिदिम बजारमा। आज चाहिँ अलिकति तातो तातो जस्तो छ। लगभग लगभग अन्तुमा चाहिँ अलिकति सङ्घर्ष गर्नु परेको थियो। अब फिदिममा आएर रात्रिकालीन भोजन खाँदै
फिल्मको भ्यू
फिदिमको हिउँसँग।
डल्ले खोर्सानी छैन होला नि भाइ, फ्रेस एभाइलेबल छ। ए हो।
गुड मर्निङ सबैलाई। बिहानको बेला छ, फिदिम बजारमा छौँ यतिखेर चाहिँ। अब केही छिनपछि हामी यहाँबाट पनि निस्किएर अगाडि बढ्नेछौँ। यो सामाजिक सञ्जालमा पनि धेरै
मोबाइल लगाएछ त्यो भरिनै थियो
भाइरल थियो यहाँको पुल बगाएको हेवा खोला। यतिखेर चाहिँ आइपुगिसकेको छौँ।
कहाँबाट भाँडो निकालेर
पछाडि ब्याकग्राउन्ड चाहिँ राम्रो म्युजिक बजिरहेछ। कस्तो मजाको ठाउँ यार। यतिखेर चाहिँ हामी लगभग लगभग बिहे घरको छेउछेउ आइपुगिसकेका छौँ भने यतिखेर सङ्घर्ष समितिहरूद्वारा चाहिँ रोकिरहेको अवस्था छ। यता माघी किराँतको घरहरू पनि। यहाँदेखि देख्दै गरेको गाउँ चाहिँ बुहारीको गाउँ रहेछ। ठ्याक्कै यतिखेर चाहिँ बन्द भएर चाहिँ हामी यहाँ वेटिङमा छौँ। भरिसक्यो हाम्रो पनि पक्ष भनेको चाहिँ केबल कार बनिनु हुँदैन, यसमै हाम्रो समर्थन हो। भोकले साह्रो पर्यो नि। कोमाले सही भन्नुभयो,
कहाँनिर मरो ल्याउनु पर्छ कि के गर्नु पर्छ?
जानु पर्यो हामी होइन कोमा अगाडि।
जानु जानु, चलाउ सिकेर।
ल
हामी
लगभग लगभग 3 घन्टाको बाद अब पर पुग्नु पर्नेछ।
पुलिस पनि जाँदैछ नि त।
खुल्लाइदिएकोमा सङ्घर्ष टोलीका सम्पूर्णलाई चाहिँ धन्यवाद।
हामी जिन्दाबाद बल्ल गएँ म पनि भन्नु।
ल कोमा गइयो है, राम सरको गाडी चाहिँ अगाडि बढ्दैन अरे, अब त्यो अरूमा सामानहरू सिफ्ट गर्दै। ठ्याक्कै यो काभ्रेली खोला, कस्तो मजाको डाँडा ठ्याक्कै बसेको रहेछ। करिब करिब प्रताप भाइको ससुराली घर छेउ आइपुग्ने क्रममा हरेक गाडीहरूलाई पर्खिरहेका छौँ। भाइ साथसाथै बुहारीलाई ह्याप्पी कन्जुगल लाइफ, दाम्पत्य जीवनको शुभकामना। बुहारी,